खुट्टामा
उसको इष्टमित्र दाजुभाइ आउँछ, भेट्छ। ऊ पनि कति हिँड्नु मन लाग्दो, कति डुल्नु मन लाग्दो, कति हाँस्नु मन लाग्दो भन्ने मनमा छ नि, के गर्नु यस्तो भयो।
सानो खुट्टामा, सानो खुट्टामा, ए यो यसो हल्लाउन यस्तो यस्तो।
हल्का मालिस गर्दा हुन्न?
खुट्टा मेरो दुख्यो।
र आजसम्म हामीलाई अर्जुन राईको रकम चाहिँ के कति आएको थियो त भन्ने डिटेल्स पनि हामीलाई अर्जुन राईको दिदीले दिइसक्नु भएको छ। र
हाम्रो आवाज, समग्रमा नागारिक आवाज, देशको प्रतिबिम्ब।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागारिक आवाज। सदा चाहिँ म मेरी राई तपाईहरू माझमा आज पनि उपस्थित भइसकेको छु। र आज चाहिँ भने हामीले केही समय अगाडि मात्रै उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 पिपल डाँगीको जो चाहिँ हड्डीको क्यान्सर भएर अहिले उपचारमा रहनुभएको अर्जुन राईको चाहिँ हामीले केही रिपोर्टिङ गरेका थियौँ। र रिपोर्टिङ गरेको लगत्तै आज रिपोर्टिङ गऱ्यौँ, भोलिपल्ट चाहिँ तुरुन्तै हामीलाई युकेमा बसोबास गर्नुहुने हाम्रो आदरणीय समाजसेवी लीला राई फाउन्डेसनको अध्यक्ष लीला राईले चाहिँ रु 1 लाख रुपियाँ रकम चाहिँ अर्जुन भाइको लागि सहयोग गर्नुभएको थियो। र त्यही सहयोगले चाहिँ भाइलाई काठमाडौँ उपचार गराउनको लागि लगियो। र पछिल्लो समय धेरैजना सहयोगी मनहरू जोडिनु भयो, धेरैजनाले भाइको चिचावटलाई, भाइको ती दुखाइहरूलाई, ती पीडाहरूलाई चाहिँ देख्न नसकेर धेरैजनाले देश विदेश कुना कान्दाराबाट चाहिँ धेरैजनाले सरसहयोग पनि जुटाउनु भयो। र आज हामी पुनः तपाईँहरू माझमा अर्जुन राईको केही अपडेटहरू लिएर आएका छौँ। र आज चाहिँ हामीले फेरि पनि हामीमा आएको केही रकमहरू पनि लिएर आएका छौँ। र आज चाहिँ मसँग मात्रै आएको रकम नभएर हाम्रो आदरणीय दाई हुनुहुन्छ भीम राई, उहाँले धेरैवटा गीत सङ्गीतमा पनि सङ्गीत भरिसक्नु भएको छ, धेरै राम्रो गीत गाउनुहुन्छ। उहाँ एउटा कलाकारिता क्षेत्रमा मात्रै नभएर पनि सामाजिक काम पनि गर्नुपर्छ है भन्ने एउटा सोच बोकेको युवा भीम राई, र उहाँलाई पनि हामीले लिएर आएका छौँ। र उहाँ चाहिँ आज उहाँको नाममा पनि केही रकमहरू आएको छ र त्यही रकम चाहिँ आज हस्तान्तरण कार्यक्रम भइरहेको छ। र त्योभन्दा पहिला विशेष गरेर हामीले छुटाउनै नहुने, हामीले उहाँको नाम चाहिँ हर बखत लिइरहनु पर्ने व्यक्ति हुनुहुन्छ। उहाँ आफै पनि अशक्त हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ। अहिलेको समय विदेशी भूमिमा चाहिँ आफू अस्वस्थ रहे तापनि देशमा रहेको पीडितहरूको निम्ति चाहिँ आवाज उठाउने व्यक्ति, एकदमै सामाजिक काम गर्न रुचाउने व्यक्ति आदरणीय समाजसेवी दाई सुमन तमु। र उहाँले चाहिँ हामी अर्जुन भाइको रिपोर्टिङ गर्न जानुभन्दा अगाडि नै एउटा पोस्ट गर्नुभएको थियो, अर्जुन राईको लागि चाहिँ केही रकम 40-45 लाख रुपियाँ रकम चाहिएको छ, तुरुन्तै चाहिँ उहाँको खुट्टा काट्नुपर्ने अवस्था आएको छ भनेर एउटा पोस्ट गरिरहँदाखेरिको समयमा उहाँले पनि धेरै रकम सङ्कलन गर्नुभएको छ। र उहाँ बाटै आएको रकम चाहिँ आज भीम राई दाईले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ र हामीमा आएको रकम पनि हामी हस्तान्तरण गर्दैछौँ। र त्यसै गरी हङकङमा बसोबास गर्नुहुने सुमन तामु दाईबाटै जोडिनु भएको हाम्रो माया आङबाहाङ दिदी पनि हुनुहुन्छ, समाजसेवी दिदी। उहाँले अर्जुन भाइको लागि मात्रै नभएर धेरैजनाको लागि चाहिँ आवाज उठाइरहनु भएको छ, धेरैजनाको लागि चाहिँ अभियानहरू गरिरहनु भएको छ र धेरै रकम सङ्कलन पनि गरिरहनु भएको छ। र विशेष म उहाँहरूलाई सम्झिन चाहन्छु, सुमन तामु दाई, माया आङबहाङ दिदी र जति पनि सहयोग गर्नुहुने सहयोगी मनहरूलाई। र त्योभन्दा अगाडि हामी रकम हस्तान्तरणभन्दा अगाडि चाहिँ भाइको स्वास्थ्य स्थितिबारेमा केही डिटेल्स हाम्रो दिदीबाट लिनेछौँ। र अहिले चाहिँ भद्रपुरको चन्द्रगढीमा चाहिँ छु। हाम्रो दिदी हुनुहुन्छ, अर्जुन राईको दिदी चाहिँ यहीँ बस्नुहुन्छ र यहीँ चाहिँ अहिले भाइलाई अलिकति सहज हुन्छ, गाह्रो साह्रो पऱ्यो भने पनि हस्पिटल तुरुन्तै लान सकिन्छ भन्ने मनसायले चाहिँ उहाँहरूले अर्जुन भाइलाई चाहिँ यहाँ राख्नुभएको छ। र हामी यहीँ आएका छौँ र हामीसँग आएको रकम 1,07,545 रुपियाँ म नामावली पनि वाचन गर्नेछु। तर त्योभन्दा पहिला चाहिँ म भाइको बारेमा केही डिटेल्स अपडेट, नयाँ अपडेटहरू लिनेछु। र हाम्रो दाई भीम राई दाईकोमा आएको रकम पनि हामी आज रकम हस्तान्तरण गर्नेछौँ। नमस्ते दिदी, अहिले तपाईँकै घरमा राखेर भाइको उपचार गराइरहनु भएको छ, अहिले आयुर्वेदिक तहबाट चाहिँ भाइलाई उपचार गराइरहनु भएको छ, कस्तो छ अहिले भाइको अवस्था?
नमस्कार। अहिले अब पहिला अब चिच्याएर रुन्थ्यो होइन, चिच्याएर कराएर रुन्थ्यो भनेदेखि अहिले चाहिँ अलिकति कम महसुस चाहिँ भएको छ हामीलाई चाहिँ, अब त्यो पहिलाको भन्दा चाहिँ। अनि त्यही हो, अब आयुर्वेदिक औषधि गरिरहेछौँ। अब डक्टरलाई पनि देखाएको, देखाइरहँदाखेरि चाहिँ अब भन्नुभयो औषधिहरू अपरेसन गर्न मिल्दैन, अब अलिक गाह्रै हुन्छ भन्नुभयो। अब भन्ने बित्तिकै अपरेसन गर्न सकिएन नि त हामीले, अब आर्थिकको कमीले गर्दाखेरि चाहिँ अनि गर्न सकेन, अलिकति ढिलो भयो।
हजुर, कमीले गर्दा
अब यो क्यान्सर भनेको चाहिँ अब दिनमा अब बढेको बढेकै गर्दो खालको रोग रहेछ, त्यही भएर समय हामीले भाइलाई समयमा उपचार गर्न सकेनौँ रहेछौँ। अनि त्यस पछाडि अब अस्ति त्यही हो काठमाडौँ त लगेर गएको थियौँ हस्पिटलमा, लगेर जाँदाखेरि चाहिँ अब अपरेसन गर्न मिल्दैन भनेर भनेपछि चाहिँ अब केही दबाई औषधिहरू दियौँ।
मिल्दैन
अब केही
भनेपछि अहिले अन्तिम विकल्पबाट चाहिँ दबाई खुवाइरहनु भएको छ।
हजुर, CT scan, MRI, blood test सबै गरिसकेपछि अब डक्टरले अब मिल्दैन भनेपछि हामी आयुर्वेदिक अन्तिम विकल्प भन्ने यसमा चाहिँ औषधि चलन गऱ्यौँ। अब त्यसमा पनि हामीलाई धेरै सहयोग भयो अन्तिम विकल्पबाट पनि। म अन्तिम विकल्पलाई पनि धेरै अब धन्यवाद दिन चाहन्छु कि अब यस्तो अवस्थामा हामीलाई त्यहाँ बस्नुको लागि बस्नु खानु पनि धेरै सुविधा क्या, आफ्नो घर जस्तै महसुस भयो क्या। त्यहाँनिर
भनेपछि अन्तिम विकल्पले त्यो पनि सुविधा दिनुभयो।
सुविधा दियो, मजाले दियो होइन। त्यहाँ चाहिँ अब बस्नु खानु अब राम्रो, अनि केही अब बिरामीलाई छुट पनि भयो होइन। अनि त्यस पछाडि धेरै सहयोग गर्यो भनौँ न।
अनि अहिले चाहिँ अब महिनाको दबाई अस्ति भर्खरै पनि ल्याउनु भएको भनेर भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ मन्थली कति लागिरहेको छ भाइको उपचारको लागि?
अब मसित कति लाग्छ भने अब त्यही हो अन्तिम विकल्पको औषधि भनेको आफ्नो घाउ अनुसारको हुँदो रहेछ दबाई चाहिँ होइन।
हजुर,
अब हाम्रो भाइको चाहिँ अब कम्मरको बिच भागमा भएको अब गाह्रो छ नि त हड्डीको हो, त्यही भएर अब 50,000 अरे भनेर भन्नुभएको छ होइन।
हो, हजुर,
अनि 50,000मा अब बिरामीको स्थिति हेरेर अलिकति अब 45सम्म
45,000सम्म एकचोटिको दबाईलाई।
हजुर गरिदिनु भएको छ।
अनि अहिले चाहिँ अब कतिको सुधार आएको छ भाइले?
बिचमा सक्यो।
अब चिच्याउने कराउने अहिले चाहिँ अलिकति गरेको छैन भन्नुभएको छ। घाउ चाहिँ पहिलाको भन्दा अलिकति सुकेको हो कि त्यो पनि अलिकति बताइदिनुहोस् न, कस्तो भइरहेछ?
सुकेको भन्दा पनि अब त्यो जुन अब यो खुट्टादेखि नै फुलिएको थियो क्या, पुरा यत्रो सुन्निएको थियो अनि पहेँलो पहेँलो जस्तो भएको पनि थियो। अहिले चाहिँ जे होस् यस्तो पासुलामा सुकेको छ, घुँडा पनि सुकेको छ र तर यो जुन मेन भाग पर्ने घाउमा चाहिँ कमी चाहिँ भएको छैन। त्यहाँ चाहिँ जे होस् यता पासुलातिर र घुँडातिर चाहिँ सुकेको छ पहिलाको भन्दा चाहिँ अलिकति।
अनि अहिले बुवाहरू चाहिँ घर जानुभयो, भाइलाई यहीँ राखेर हेरिरहनु भएको छ है। अब बुवाहरूले चाहिँ के भन्दै हुनुहुन्छ त? अब उपचार त पहिलाको भन्दा त अलिकति पैसामा त सहजै भइरहेको होला।
त्यो त भन्नै पर्दैन, पैसाले चाहिँ अब हामीलाई भने नि अब धेरै अब सजिलो सहज भएको छ क्या। अब हामीलाई उपचार गर्न घरमै डक्टर लिएर अब पाइप हप्ता हप्ता दिन फेर्नुपर्छ हामीले होइन। अब यस्तो समयमा हस्पिटलमै राखेर भने झन् गाह्रो हुन्छ बिरामीलाई, त्यही भएर नजिक पनि छ यहाँ हस्पिटल।
गाह्रो हुन्छ, हो,
अनि त्यही भएर यहीँ राखेको छौँ हामीले चाहिँ। अब बुवाहरूले के भन्नुहुन्छ र नि, अब उता पनि अब आफआफ्नो कामहरू सानोतिनो अब उता हेर्दै यता कहिले यता आउने जाने गर्नुहुन्छ। अनि त्यस पछाडि भाइहरू पनि 2 जना 3 जना बस्नुपर्छ। अब उसलाई टोइलेट लानुको लागि ल्याउनुको लागि मान्छे 2 जना 3 जना कम्तीमा पनि चाहिन्छ।
चाहिन्छ
अनि त्यही भएर अब त्यही हो, अब उपचार अब साह्रो गाह्रो बिचमा भयो भने चाहिँ अब ती नजिकै हस्पिटलमा लगिन्छ। उपचार चाहिँ अब पहिलाको हेरी धेरै सहज सजिलो भएको छ हामीलाई चाहिँ।
उपचार गर्नको लागि सहज भएको छ। के कति रकम तपाईँहरूसँग उठ्यो होला भाइको निम्ति?
अब के कति भन्दा पनि अब त्यही हो, अब त्यही हो 9 लाखदेखि 10 लाखसम्म चाहिँ टोटल उठिसकेको छ।
टोटल उठिसकेको छ भाइको निम्ति।
त्यो हजुर।
भाइको स्वास्थ्य स्थिति पहिलाभन्दा धेरै सुधार आएको र उपचार अन्तिम विकल्प हस्पिटलबाट चाहिँ खुवाइरहेको र मन्थली चाहिँ 50,000 भन्दा ज्यादा खर्च भइरहेको जानकारी हामीले लिइसकेका छौँ भने अब चाहिँ म हामीसँग कति रकम आएको छ त, कसबाट चाहिँ कति कति रकम आएको छ त भनेर चाहिँ तपाईँहरूलाई नामावली वाचन गरेर सुनाउन गइरहेको छु। र कारणवश उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दाखेरि, कहिले हाम्रो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ हामीले छिटो यो रकम हस्तान्तरण गर्न पाएको छैनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। जो जतिले पनि यो रकम पठाउनु भएको छ, आफ्नो रगत पसिना बगाएर कमाउनु भएको, आफ्नो खाजा खर्च छुटाएर पठाउनु भएको तपाईँ सम्पूर्णप्रति क्षमा प्रार्थी र हार्दिक नमन व्यक्त गर्दै अब चाहिँ भने म उहाँहरूको नामावली वाचन गर्न गइरहेको छु। अर्जुन राई भाइको स्वास्थ्य लाभको कामना गर्दै चाहिँ हाम्रो युकेमा बसोबास गर्नुहुने लीला राई फाउन्डेसनको अध्यक्ष आदरणीय समाजसेवी नाना लीला राईले चाहिँ रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यही रकमले सुरुमा हामीले भाइलाई हस्पिटल लगेका थियौँ। त्यसै गरी लक्ष्मी राई हुनुहुन्छ, उहाँले 26,100 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी चन्द्रा कोही राई हुनुहुन्थ्यो, उहाँले 12,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी पूजा चामलिङ हुनुहुन्छ, उहाँले रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रेशमा चामलिङ हुनुहुन्छ, उहाँले 7,440 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी माया राई हुनुहुन्छ, उहाँले 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बिन्दा भण्डारी हुनुहुन्छ, उहाँले 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी लक्ष्मी कामबाङ हुनुहुन्छ, उहाँले 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सिमरन मङ्गोल हुनुहुन्छ, 8,253 रुपियाँ सहयोग गर्नुभएको छ। सञ्जय सुब्बा हुनुहुन्छ, 11,752 रुपियाँ सहयोग गर्नुभएको छ। शिवकुमार राई हुनुहुन्छ, 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा टोटल रकम चाहिँ 2,07,545 रुपियाँ भएको छ भनेदेखि लीला राईबाट आएको रकम चाहिँ हामीले पहिला नै हस्तान्तरण गरिसकेका छौँ र सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सुमन तामु जो चाहिँ साउदी अरबमा बसोबास गर्नुहुने दाई, मैले अघि नै पनि उहाँको नाम वाचन गरिसकेको छु, उहाँबाट उठेको रकमको पनि नामावली म तपाईँहरूलाई पढेर सुनाउँदैछु। कोरिया एथोक कम्पनीबाट हुनुहुन्छ 45,035 रुपियाँ, गङ्गा राई हुनुहुन्छ 6,850 रुपियाँ, मिरा राई हुनुहुन्छ 10,000 रुपियाँ, कान्छी लभली तामाङ हुनुहुन्छ 41,762 रुपियाँ, गीता हेमरन हुनुहुन्छ 1,11,011 रुपियाँ, खुसी राई हुनुहुन्छ 5,000 रुपियाँ, सोनी शेर्पा हुनुहुन्छ 1,11,011 रुपियाँ, विष्णु कुमार श्रेष्ठ हुनुहुन्छ 6,500 रुपियाँ, आमा आशा गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, लीला गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, कविता गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, केसरी गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, जानुकी गुरुङ हुनुहुन्छ 1,000 रुपियाँ, नितु गुरुङ हुनुहुन्छ 1,000 रुपियाँ, बिक्की गुरुङ हुनुहुन्छ 1,000 रुपियाँ, चन्द्रबहादुर कार्की हुनुहुन्छ 500 रुपियाँ, कोपिला गौतम हुनुहुन्छ 500 रुपियाँ, चामलिङ राई हुनुहुन्छ 2,000 रुपियाँ, उत्तर कुमारी राई हुनुहुन्छ 2,000 रुपियाँ, भोगिन्द्र राई हुनुहुन्छ 2,000 रुपियाँ, कल्पना लिम्बू हुनुहुन्छ 5,000 रुपियाँ, रबिन राई हुनुहुन्छ 4,000 रुपियाँ, मुना बान्तावा राई हुनुहुन्छ 3,000 रुपियाँ, सरू राई हुनुहुन्छ 3,000 रुपियाँ, दिपा गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ। र धेरैजना साथीहरू मिलेर पनि पठाउनु भएको छ, जसमा टेक लुङ्गेली हुनुहुन्छ, कल्पना तामाङ हुनुहुन्छ, लीला थुलुङ हुनुहुन्छ, शान्ति राणा हुनुहुन्छ, रिता मगर, दिमा तामाङ, सानु लिम्बू, विमला विक, दिलु लिम्बू लगायत सबैजनाले मिलेर चाहिँ जम्मा 43,931 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सकली गुरुङ हुनुहुन्छ 10,000 रुपियाँ, पारू गुरुङ हुनुहुन्छ 10,000 रुपियाँ। त्यसै गरी सुनिता गुरुङ, पाना गुरुङ, उर्मिला राई, कल्पना राई, तिलिसरा राई, कुमार साङपाङ राई, निलिमा राई, एलिना राई जम्मा 8 जनाबाट चाहिँ 15,000 रुपियाँ। त्यसै गरी भीम राईबाट सङ्कलन भएको छ झापा हल्दीबारीबाट 37,710 रुपियाँ गरेर चाहिँ जम्मा 3,04,570 रुपियाँ रकम चाहिँ सङ्कलन भएको छ। र त्यसै गरी माया आङबुहाङ हुनुहुन्छ हङकङबाट, उहाँले पहिला नै रकम हस्तान्तरण गरिसक्नु भएको थियो। पछिल्लो समय फेरि दुईजना सहयोगी मनहरू चाहिँ जोडिनु भएको छ, जसमा नाम सङ्गीता आङथुप्पो हुनुहुन्छ, सहयोग 5,000 रुपियाँ गर्नुभएको छ उहाँले इजरायलबाट, घर नेपाल शनिश्चरी मोरङ भन्नुभएको छ। त्यसै गरी सागर थापा हुनुहुन्छ, सहयोग 5,000 रुपियाँ आएको छ, त्यो चाहिँ भीम राईको खातामा आएको र अहिले त्यो हस्तान्तरण हुँदैछ, कोरियाबाट हुनुहुन्छ र नेपाल घर चाहिँ फिदिम भनेर भन्नुभएको छ। र यो रकम चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। हजुरकोमा आएको रकम चाहिँ कति भन्नुभयो टोटल अहिले हस्तान्तरण?
नमस्ते, म भीम राई। सम्पूर्ण कुरा त मैले भनिराख्नु पर्दैन, बहिनी मेरीबाट सम्पूर्ण कुरा भइसक्यो, म लम्बाउन चाहन्न। तैपनि फेरि पनि सम्पूर्ण देश विदेशबाट पठाउनु भएको महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले माया गरी पठाउनु भएको पैसा, मसित सङ्कलन भएको पैसा, जुन पैसा चाहिँ युकेबाट माया दिदी र सुमन गुरुङबाट, उहाँ साउदी अरबबाट हुनुहुन्छ, उहाँबाट मलाई एकमुष्ट पठाइएको पैसा चाहिँ 75,991 हो र मैले यहाँनिर नेपालबाटै सङ्कलन गरेको पैसा चाहिँ 13,020, जसमा कुमार कार्की हुनुहुन्छ, उहाँ हल्दीबारी 2बाट उहाँले 5,000 सहयोग गर्नुभएको, ध्रुव कुमार राई हुनुहुन्छ, उहाँ हल्दीबारी 2, उहाँले 2,500 र दिल कुमार मिजार हुनुहुन्छ, उहाँ 520 र सागर थापा उहाँ मेरो नामबाट 5,000 पठाइदिनु भएको कोरियाबाट र सम्पूर्ण एकमुष्ट रकम मैले आज हस्तान्तरण गर्दैछु उहाँको, हाम्रो अर्जुन राई बिरामीको आफ्नै दिदीलाई 90,011 रुपियाँ।
र जम्मा हामीमा आएको रकम 2,07,545 रुपियाँ र 1011 रुपियाँ रकम चाहिँ आज हामी हस्तान्तरण गर्दैछौँ र यो रकम पनि हाम्रो भीम राई जो हुनुहुन्छ समाज सेवादेखि लिएर गीत सङ्गीतमा पनि अब्बल व्यक्ति र उहाँबाटै हामी हस्तान्तरण गर्नेछौँ, किनकि उहाँले चाहिँ नेपालमा एकदमै धेरै अर्जुन राईको लागि चाहिँ दिनरात नभनिकन दौडधुप गर्दै गाउँघरमा पनि पैसा उठाउनु भएको थियो र यो रकम पनि हजुरले नै हस्तान्तरण गरिदिनु हुनको लागि हामी अनुरोध पनि गर्दछौँ र तपाईँसँग भएको रकम पनि हजुरले अर्जुन राईको दिदीलाई हस्तान्तरण गरिदिनुहोस् न। तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हृदयबाटै धन्यवाद व्यक्त पनि गर्न चाहन्छौँ र अन्त्यमा तपाईँले केही भन्न चाहनुहुन्छ भाइको निम्ति यति धेरै दुःख गरेर सहयोग पठाइदिनु भएको छ जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको निम्ति
अब उहाँहरूलाई के भनेर होइन, अब यस्तो दुःख पीडाहरू देख्नु सहनु नसक्नु भएकोले उहाँहरूले होइन पनि अब दुःखहरूलाई लुकाएर होइन, कति परिस्थितिहरूलाई पर हटाएर मेरो भाइको लागि केही साथ सहयोग
गरिदिनु भयो, धन्यवाद भन्न चाहनुहुन्छ।
गर्नुभएको छ, उहाँहरूलाई एकदम धन्यवाद। र विशेष गरी सुमन भाइ र माया दिदी होइन, जुन यो अर्जुन राई बचाउ अभियानमा अघि बढ्नु भएको उहाँ सुमन भाइ र माया दिदीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। साथ सहयोग गर्दै जानुहोला। मेरी बहिनी र यता भाइलाई पनि एकदम धन्यवाद। उहाँहरूले गर्दाखेरि आज संसारमा मेरो भाइको स्थितिलाई देखाउन सफल भएका छौँ होइन, उहाँहरूले अब संसारमा फैलाइदिनु भएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
र धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जति पनि आज नागरिक आवाजको आवाजलाई सुनेर नागरिक आवाजको ती भिडियोहरूलाई हेरेर चाहिँ सर सहयोग गरिरहनु भएको छ। धेरैजना बिरामी दुखी पीडितहरूको आवाजलाई सुनेर चाहिँ सर सहयोग गरिरहनु भएको छ, नागरिक आवाजलाई विश्वास गरिरहनु भएको छ। यो विश्वास हामी कुनै दिन पनि टुटाउने छैनौँ। तपाईँहरूले गर्नुभएको माया हामी शिरमा राखेर चाहिँ सदैव हामी हिँडिरहनेछौँ। तपाईँहरूले देखाउनु भएको बाटोमा, तपाईँहरूले दिनुभएको अर्थी उपदेशमा भन्दै मैले नाम वाचन गर्ने क्रममा कहीँ कतै त्रुटि भएमा अर्थात् भुलचुक भएमा क्षमा प्रार्थी छु, किनकि काम गर्दै जाँदाखेरि कहीँ न कहीँ गल्ती हुन पुग्छ, त्यसको लागि म अगाडि नै तपाईँहरूमा चाहिँ क्षमा प्रार्थी छु। र जतिले पनि सहयोग गर्नुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि अर्जुन राई भाइको लागि यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने महिनाको 50-60 हजार रुपियाँ अझै पनि खर्च भइरहेको छ। भाइ एकदमै यो अवस्थामा बसिरहनु भएको छ, अलिकति क्यामेराले मिल्छ भने हजुरले देखाइ पनि दिन सक्नुहुनेछ। र यस्तो अवस्थामा हुनुहुन्छ, अझै पनि तपाईँहरूको मन पलाउँछ भनेदेखि भाइको हड्डीको क्यान्सर हो, उसलाई हामीले महिनाको 50-60 हजार रुपियाँको चाहिँ अहिले आयुर्वेदिक औषधि खुवाइरहेका छौँ अन्तिम विकल्प हस्पिटलबाट। र उहाँलाई बचाउनको लागि उहाँलाई चाहिँ थोरै भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने पुनः पनि आशा राखेका छौँ। र हामी बिरामीको आफन्तको नाम लिस्ट पनि हामी उहाँहरूको नम्बर पनि लेखेर राखिदिनेछौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।